Hey guys, welcome to my YouTube channel. आज चाहिँ मैले हजुरहरूको सामु सानो भिडियो बनाएर ल्याएको छु, सर्ट भिडियो हैन। यो सानो भिडियोमा चाहिँ धेरै जानकारी लिएर मैले तपाईँहरूको सामु ल्याउँदैछु। सो के जानकारी भन्दा चाहिँ धेरै केटीहरू जस्तो हामी भयो, मेरो साथीहरू कतिजनालाई अब खुट्टामा हातमा चिलाउने घाउ निक्लेपछि हामीले धेरै खुट्टा कोनाउँछ हैन। खुट्टा कोनाएपछि त दाग बस्छै बस्छ, दाग बसेपछि चिलाउनु त छोड्छ, तर त्यो दाग बसेको चाहिँ कसरी मेटाउने भनेर चाहिँ त्यही दबाई मैले लिएर आएको छु। सो यो दुईटा क्रिम हो। यो चाहिँ तपाईँको दाग जता जता हात खुट्टातिर अब डरलाग्दो दागहरू बसेको छ भने यसले चाहिँ तपाईँको 100मा 98% चाहिँ यसले जरुर कम गर्नेछ। जस्तो कि मेरो एक समयमा मलाई यस्तो डेन्जर एलर्जी भएको थियो पोहोरको साल नेक्स्ट इयर हैन, यस्तो डेन्जर एलर्जी भएको थियो। राति भएपछि चाहिँ यति चिलाउने हैन, मैले यति डेन्जर खुट्टा कोनाउँथेँ, कोनाएर कोनाएर खुन निक्लिन्थ्यो मेरो खुट्टाबाट हैन। खुन निक्लेपछि मात्रै मलाई सन्चो हुने। अन्त मैले एलर्जीको दबाई खाएर त त्यो चिलाउनु त मलाई जाति भयो एलर्जी त, तर मैले कोनाएर कोनाएर जुन चाहिँ मेरो खुट्टाको मैले बेहाल गरेको थिएँ, दागै दाग, नाखुनको दाग लागेपछि कस्तो, नाखुन परेपछि कस्तो घिनलाग्दो दाग बस्छ है मेरो खुट्टामा, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो डेन्जर भएको थियो मेरो खुट्टाको हालत कि मेरो मतलब दाग यस्तो डेन्जर भएको थियो। त्यो समयमा मैले न छोटो लुगा लगाउनु सक्थेँ होइन, म छोटो लुगा त मैले बिर्सि नै सकेको थिएँ लगाउनु। साथीहरूले हेर्दा नि अझै तेरो खुट्टा हेर्दा के भएको भन्थ्यो। म खुट्दै आफ्नो खुट्टा हेर्दाखेरि मलाई यस्तो घिन लाग्थ्यो नि, म त कुकुरलाई दियो भने पनि खान्थेन होला, त्यस्तो डरलाग्दो भएको थियो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ खुट्टा कस्तो चाहिँ हालत भएको थियो मेरो होइन। अन्त मैले फेरि स्किन डक्टर देखाएर चाहिँ मलाई डक्टरले चाहिँ यो क्रिम मतलब दिनुभएको थियो, लेखिदिनु भएको थियो कि यो दुइटा क्रिमलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ मजाले यसलाई चाहिँ दुइटा क्रिमलाई चाहिँ चम्मचले मजाले हल्लाएर यसलाई मिक्स गर्नुहोस्। मिक्स गरेर चाहिँ जता जता तपाईँको हात खुट्टातिर दाग छ त्यता त्यता तपाईँले लगाउनु सक्नुहुन्छ होइन, लगाउनुहोस्। यो चाहिँ फेरि फेसतिर लगाउनु मिल्दैन नि, फेरि हात र खुट्टाको लागि मात्रै हो। अन्त यसले चाहिँ म चाहिँ फेरि यस्तो छु, जब तक मैले हरेक चिज मतलब युज गर्दिनँ तब तक म अरू कसैलाई सजेस्ट गर्दिनँ कि यो चिज लगाउनु भनेर। यो क्रिम लगाएर चाहिँ मेरो 100मा 98% सकेको छ दागहरू हेर्नुहोस्। यो चाहिँ कुनै फिल्टर होइन, यो रियल क्यामेरा हो होइन। तपाईँले सोच्छ होला फिल्टरबाट बनायो भनेर, तर यो फिल्टर होइन, रियल क्यामेरा। पहिलेको खुट्टा हेर्नुहोस् मेरो, अन्त अहिलेको हेर्नुहोस् कति डिफ्रेन्स छ। अझ मैले त क्रिमहरू लाउँदिनँ, अल्छी लाग्छ आजकल, अब जाति त भइसक्यो भनेर, नत्र भए त मेरो यो अलिअलि भएको दागहरू पनि सब मेटिन्छ होइन। अहिले मैले फेरि क्रिम मेरो तुरेको थियो, सकेको थियो, फेरि मैले नयाँ क्रिम मगाएर चाहिँ यो मैले लगाउन थालेको। त तपाईँहरू पनि एकपल्ट जरुर ट्राई गर्नुहोस् यो क्रिम, किनकि एकदमै राम्रो छ यो cream. And thank you so much and thank you for watching. Like, share, subscribe and comment.